इलामको जनता सेभेन क्लब जिल्लाको माङसिबुङमा सञ्चालित 16औं संस्करणको पबित्रहाङ्मा गोल्डकप महिला फुटबल प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। मंगलबार प्रस्तावित आत्मानन्द रङ्गशालामा भएको खेलमा मोरङको बेलबारी फुटबल क्लबलाई 2-0को गोल अन्तरमा पराजित गर्दै जनता सेभेनले सेमिफाइनलको यात्रा तय गरेको हो। जनता सेभेनले लिएको सुरुवाती अग्रता नै जितका लागि सहज बन्यो। खेलको 9औं मिनटमै जनता सेभेनले अग्रता बनाएको थियो। कल्पना जिम्साको उत्कृष्ट एसिस्टमा रेखाले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाइन्। 45औं मिनटमा जनता सेभेनकी सरिता नाथले फ्रिकिकको अवसरलाई सदुपयोग गर्दै टिमको अग्रता दोब्बर बनाइन्। सुरुदेखि नै दबावमा परेको बेलबारीले 61औं मिनटमा सान्त्वना गोल फर्काउन सफल भयो। बेलबारीका लागि लोचना लिम्बूले एकमात्र सान्त्वना गोल फर्काइन्। प्लेयर अफ the match विजेता जनता सेभेनकी रेखा विष्ट घोषित हुँदै नगद 3570 रुपियाँ प्राप्त गरिन्। बुधबार हिमालयन फुटबल क्लब र फेयर फुटबल क्लब बीच प्रतिस्पर्धा हुने आयोजक आत्मपवित्र खेलकुद समिति अध्यक्ष मनकुमार आङबुहाङले जानकारी दिनुभयो। प्रतियोगिताका विजेता टिमले नगद 3,70,000 रुपियाँसहित ट्रफी एवं उपविजेता टिमले नगद 2,70,000 रुपियाँसहित ट्रफी पाउनेछन्। प्रतियोगिताको फाइनल फागुन 2 गते हुनेछ। स्थानीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन पत्नी पबित्रहाङ्मा सामा लिङ्देनको 70औं जन्मोत्सवको अवसरमा सञ्चालित प्रतियोगितामा नेपाल र भारतका गरी 8 महिला टोलीको सहभागिता रहेको छ।